चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङले माता तीर्थ औँसीको दिन युकेबाट आमालाई भावुक हुँदै सम्झिएकी छिन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङले युकेबाट आमालाई कसरी सम्झिन् त माता तीर्थ औँसीमा र युकेमा बसेर दर्शकहरूलाई कसरी रमाइलो गराइरहेकी छिन् सबै जानकारी दिनेछौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाईँ हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने अनिसा अनलाइन टिभीलाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैकी लोकप्रिय बन्दै गएकी गायिका निर्जला गुरुङ यति बेला नेपालबाट साङ्गीतिक कार्यक्रम बोकेर युके पुगेकी छिन्। नयाँ वर्ष 2083 सालको पावन अवसरमा नेपाली साङ्गीतिक कार्यक्रम बोकेर युके पुगेकी गायिका निर्जला गुरुङले चितवन परिवार युके वासीहरूलाई यसरी धन्यवाद समेत प्रकट गरेकी हुन्। उहाँ उपस्थित हुनुभएका आमा, बुवा, दाजुभाइ तथा दिदीबहिनी लगायत विशेष धन्यवाद अध्यक्ष मित्र गुरुङ दाई लगायत सम्पूर्ण चितवन परिवारहरूलाई धन्यवाद दिएकी हुन्। त्यस्तै नयाँ वर्ष 2083 सालको पावन अवसरमा नेपाली साङ्गीतिक कार्यक्रम पुगेर युके पुगेकी गायिका निर्जला गुरुङले माता तीर्थ औँसीमा यसरी फेसबुकको स्टाटसको माध्यमबाट आमालाई सम्झिन भ्याएकी हुन्। ह्याप्पी मदर्स डे, आमा भन्दा राम्रो कोही छैन संसारमा भन्दै एउटा लामो स्टाटस लेखेकी छिन्। आमाको फोटो तस्बिर सेयर गर्दै आमालाई केक खुवाउँदै जन्मदिनको फोटो समेत सेयर गर्न भ्याएकी गायिका निर्जला गुरुङलाई के भन्न चाहनुहुन्छ? युकेमा बसुन्जरी दर्शकहरूको मायामा हाइहाइमा रहेकी गायिका निर्जला गुरुङ युके प्रस्थानपछि नेपाल फर्किने तयारीमा रहेकी छिन्। गायिका निर्जला गुरुङलाई यो सबै जानकारी पाइसकेपछि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा जानकारी गराउनलाई भिडियोलाई समान स्वरूप सेयर गर्नुहोला।